कान्छी भने मर्छु भनेर तल झरनामा जाँदाखेरि भने
यो त के गर्दैछस् कान्छी? तँ जस्तो मान्छेले यसरी आत्महत्याको निर्णय लिएपछि अरू साधारण नारीहरूको अवस्था के हुन्छ?
मर्छु भनेर हाम फाल्नु लाग्दाखेरि भने कान्छीको आत्मा आएर भने कान्छीलाई त नमर, त अहिले नै हिम्मत हार्नु हुँदैन, त जस्तै यस्तो मान्छेले त मर्छु भनेर उ गरिसकेपछि अरू झन् साधारण नारीहरूको के हालत हुन्छ होला, त यस्तो गर्नु हुँदैन भनिसकेपछि भने अहिले कान्छी भने त्यहाँबाट घर फिर्किँदै गर्ने क्रममा भने एउटा नचिनेको मान्छे आएर मलाई बाटो बताइदिनुहोस् न, म फुपूको घर हिँडेको बेपत्ता भएँ भनेर भन्दाखेरि भने कान्छी पनि सँगसँगै गइरहेको हुन्छ। र त्यति बेलामा भने गाउँलेहरूले देखेर भने कान्छीको बारेमा नाना थरी सोचिरहेका छन्। दर्शकवृन्दहरू, गाउँलेले त्यत्तिकै कुराकानी गरिरहेको भरमा भने उता बाउ भने खोज्दै आउने क्रममा भने बाउलाई पनि तेरो छोरी यसरी बसेछ भनेर गाउँलेहरूले भनिरहेको हुन्छ। दर्शकवृन्दहरू, बाउ भने मेरो छोरीले यस्तो गर्न सक्दैन भनेर बाउ भने छोरीलाई लिन भने हिँडिरहेको हुन्छ। र त्यतिखेरमा दाईहरूले कान्छीलाई भेट्दाखेरि पनि होइन दाई, म यस्तो मान्छे होइन भनेर भनेको हुन्छ। दर्शकवृन्दहरू, कान्छी र दाई भाइ घर पुगिसकेपछि भने एक्कासी के देख्छन् कुनी, एक्कासी तर्सिएका छन्। र यो भिडियो यत्तिकै सकिएको छ यो एपिसोड भने। दर्शकवृन्दहरू, उनीहरूले के देख्यो होला नि त? पक्कै पनि त्यो कान्छीलाई बाटो देखाइदिनुहोस् भन्ने मान्छे गएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ त कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। साथै हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।